दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। सुरु गरौँ मुख्य मुख्य समाचारहरू। बालेनको निर्देशनमा गृहमन्त्री अर्याल र ऊर्जा मन्त्री घिसिङको डरलाग्दो योजना। कुटाई खाने पनि देउबा मात्रै, नेतृत्व छान्ने पनि देउबा। बाक्लो बस्तीको बीचमा लगियो हाइटेन्सन लाइन, जोखिममा 500 भन्दा बढी घरधुरी। अहिले निर्वाचन बाहेक अर्को उत्तम विकल्प छैन प्रचण्ड। एमालेको बैठकमा देउबाको चर्चा, ओलीको आलोचना। काङ्ग्रेस बैठक सुरु हुन ढिलाइ, कार्यवाह सभापति खड्का र महामन्त्री थापा बीच भेटवार्ता। एमाले बैठकमा उठ्यो नेताको सम्पत्ति छानबिनको माग। प्रधानमन्त्रीको निष्कर्ष निर्वाचन आयोगमा रिक्त पदाधिकारी नियुक्त गर्नुपर्ने देखियो। विश्वभर किन फैलिरहेको छ त जेनजी विद्रोह? ओलीप्रति सुरक्षा अधिकारीहरूको असन्तोष, सुशीलाप्रति अविश्वास। मध्य प्रदेशको नयाँ सरकार नैतिक सङ्कटमा, सरकारले निष्पक्ष निर्वाचन गराउनु पर्नेमा शङ्का छ देवगुरुङको भनाई। आयोगमा एमालेको राय, सरकारले चुनाव गराउँदैन, संसद बिउतिनुको विकल्प छैन। 3 मिनेटमा आफ्ना कुरा नसकिएपछि लिखित पनि बुझाउँदैछन् एमाले नेताहरू। र जाने बुझेर हामीले नियतवश खराब काम गर्दिन, जस्तो आएको थिए बरु त्यस्तै जान तयार छु, मन्त्री खरेलको भनाई। प्रधानमन्त्री र स्वास्थ्य मन्त्री सचिव छलफल, नर्सहरूको समस्या समाधान गर्न प्रधानमन्त्री कार्कीको निर्देशन। चुनावको वातावरण सिर्जना गरी सक्रिय हुन राजनीतिक दलहरूलाई निर्वाचन आयोगको आग्रह। राजनीतिमा बुद्ध एयरका मालिक बस्नेत किन खोलेका छन् त नयाँ मुख्य दल, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। चालकको हत्या गरी काठमाडौँबाट लुटिएको गाडी ट्राफिक छलेर भाग्दा दुर्घटना। विश्वकप छनौटमा अबको उपाधि नजरमा नेपालतिर, जेनजी भन्दै धम्काउने साईसँग भेटियो प्रहरीको परिचय पत्र। निर्वाचन आयोगमा एमाले राख्यो 7 बुँदे सहमति, के कसरी जाने भन्ने विषयमा पनि आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाईँ हामीसँग जोडिन नबिर्सनुहोला। बालेनको निर्देशनमा गृहमन्त्री अर्याल र ऊर्जा मन्त्री घिसिङको डरलाग्दो योजना के हो त, यसबारे पर्दाफाश गर्दैछौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूलाई पक्राउ गर्न दबाब दिए पनि सफल भने हुन सकिरहेका छैनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका पूर्व सल्लाहकार रहेका अर्यालले बालेनकै दबाबमा तीन पार्टीका शीर्ष नेताहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन दबाब दिए पनि प्रमाण फेला नपर्दा उनको योजना अघि बढ्न सकिरहेको छैन। पत्रकार प्रकाश तिमिल सिन्हाले पनि बालेनको योजना अनुसार गृहमन्त्री माथि दबाब बढाए पनि प्रमाण फेला नपरेपछि उक्त योजना सफल हुन नसकेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनकी छोरी गङ्गा दाहाल र गृहमन्त्री अर्यालमाथि सम्पत्ति शुद्धिकरणमा पक्राउ गर्ने योजना असफल भएको छ। पत्रकार तिमिल सिन्हाले लेखेका छन्, बालेनको निर्देशनमा ओमप्रकाश अर्याल र कुलमान घिसिङको डरलाग्दो योजना पढ्नुहोस्। सम्पत्ति शुद्धिकरणका तत्कालीन प्रमुख कृष्ण प्रसाद मैनाली र सीआईबी प्रमुख मनोज केसी गृहमन्त्री ओमप्रकाश अर्यालको ठाडो निर्देशनमा 6वटा अनुसन्धान पठाइएको छ। सम्पत्ति शुद्धिकरणको टोली केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, दीपक खड्का र गङ्गा दाहालको निवासमा गयो, प्रमाण सङ्कलन गर्यो, तर सम्पत्ति शुद्धिकरणको मुद्दा नै नलगाउने गरी कुनै प्रमाण फेला पार्न सकेन। तर पनि जबरजस्ती प्रतिवेदन लेख्न गृहमन्त्री ओमप्रकाश अर्यालले मैनालीमाथि दबाब दिइरहे, तर मैनालीले प्रमाण नपुगेको विषयमा लेख्न नसकिने अडान कसिरहेका छन्। मुद्दा लगाउने प्रमाण हिजो भए पनि आज छैन, यदि भएका भए पनि ती सबै जलेर र लुटपाट भएर अर्थात् लुटपाट भइसकेका छन्। प्रमाण नष्ट भएको अवस्थामा झुटो प्रतिवेदन बनाएर म मुद्दा हाल्न सक्दिनँ, मैनालीले तर्क दिएका छन्। जसरी पनि बनाउनुहोस्, यिनीहरूलाई समाउन सकिन्छ र जेनजी आन्दोलनलाई सम्बोधन गर्न सकिन्छ भनेर गृहमन्त्री अर्यालले मैनालीमाथि दबाब दिइरहेका छन्। ओलीको सम्पत्ति राष्ट्रियकरण भइसकेको छ। राष्ट्रियकरण भइसकेको सम्पत्तिमा बारेमा पनि मुद्दा चलाउने कानुन नै छैन। कानुन नै नभएपछि मैले कसरी मुद्दा चलाउने, उनले जवाब दिएका छन्। अनि देउबाको बुढा नीलकण्ठको जग्गा उनको ससुरालीले दिएको हो। आर्जु राणा आफै एनजिओ र आइएनजिओ चलाएर कमाएको र 2060 सालतिरै एउटा प्रतिवेदन पेश गर्दा प्रवचन दिएको त्यही बेला पनि 2 लाखसम्म फेरि लिन्थिन्। त्यसमाथि पनि उनी रोयल राणा परिवारकी हुन्। खोज्नै पर्ने राणाकालदेखि नै खोज्दै आउनु पर्दछ। तपाईँको हतारो अझै मैले तुरुन्त प्रतिवेदन बनाएर दिन सक्ने अवस्थामा छैन भन्ने तर्क दिएका छन्।
उनले अझ अगाडि भने, प्रचण्डको नाम काठमाडौँ उपत्यकामा कुनै पनि सम्पत्ति छैन, कसरी लगाउने? गंगाको घरमा पैसा त भेटिएको छ, तर सबै जलेका छन्। जलेको पैसा यति छ भनेर मैले कसरी प्रमाण गर्ने? खरानी भएका पैसाको मूल्य कसरी तोक्ने? यो गहन विषय पनि हो। र भनेका छन्, दीपक खड्का नेताभन्दा ठेकेदार बढी हुन्, उनको घरमा पैसा हुनु स्वाभाविक पनि हो, मैनालीले तर्क दिएका छन्। सबैभन्दा उनले जोड दिएका छन्, उनको तर्फबाट हेर्ने हो भने यिनीहरूको घरमा लुकाइएको करोडौं रकम थियो भने घर जल्नु अघि तोडफोड र लुटपाट हुनु अघिको अवस्था भए पनि रेड हानेर प्रमाण ल्याउनु पर्ने थियो र सकिन्थ्यो। तर डढेर खरानी भएको पैसा यति थियो भनेर कसरी हचुवाका भरमा प्रतिवेदन बनाउने? यो तर्क सङ्गीत र न्यायसङ्गत पनि हुँदैन। तर पनि जग्गा र घर निर्माणका आर्थिक स्रोतहरू खोजी गर्नु भनेर अर्यालले मैनालीमाथि थप दबाब दिएका छन्। मैनालीले यसअघि पनि मालपोत कार्यालयहरूमा जलेका छन्, सबै नष्ट भइसकेको छ कागजपत्रहरू। मालपोत कार्यालयले प्रमाण नदिएसम्म रातारात कुन आधारमा मैले तपाईलाई प्रतिवेदन बुझाउनु? पहिला मालपोत कार्यालय खुल्न दिनुहोस्, प्रमाण सङ्कलन गरौँ अनि प्रतिवेदन तयार गरेर मुद्दा चलाउँला। तर अलिकति समय लाग्छ, तर बैंकमा भएको पैसा भने खोज्न सकिन्छ। सबैभन्दा पहिला गर्न सकिने काम भनेकै त्यही हो, गर्ने भए गरौँ। मैनालीको तर्क सुनेपछि गृहमन्त्री थोरै भए पनि हच्किए भने अर्यालमाथि बालेनको दबाब निरन्तर थियो। बालेनको आदेशमा मैनालीमाथि गृहमन्त्री अर्यालले निरन्तर दबाब बढाइरहेका छन्। प्रमाणमा पनि त्यस्तै प्रेस भइरहेको छ। मैनाली भन्छन्, म के गरौँ, बिना प्रमाण मैले कसलाई समाऊ? मैनालीको तर्कसँग कन्भिन्स भए पनि बालेनको आदेश गृहमन्त्री भएका अर्यालले सीआईबी प्रमुख मनोज केसीबाट अर्को गोटी चलाउन सुरु गरेका छन्। भुटानी शरणार्थी प्रकरणसँग जोडिएको भए पनि कम्तीमा आर्जु राणालाई पक्राउ गरेर थुन्ने, त्यसपछि आर्जुका भाइ भूषण राणाको जावला खेल स्थित घरमा छापा हान्न लगाइयो, तर कुनै प्रमाण फेला पार्न सकिएन। सीआईबी टोली रित्तै फर्किएको छ। त्यसपछि देउबाको सासू प्रतिभा राणाको निवासमा छापा हान्न लगाइयो, त्यहाँबाट पनि कारबाही गर्ने गरी कुनै पनि प्रमाण फेला पर्न सकेन। सीआईबी टोली रित्तै फर्कियो। केपी ओलीको बसिसकेको गुन्डुको घरमा पनि छानबिन गर्ने कोसिस गरियो, सम्पत्ति शुद्धिकरण लगाउने भनियो, त्यही पनि प्रमाण नपुगेको भन्दै रोकियो। अझ प्रचण्डको घरबेटी शारदा अधिकारी माथि पनि सम्पत्ति शुद्धिकरण लगाउने छलफल भयो, तर देउबाको सालो र उनको ससुरा आमाको पुगेको प्रमाण फेला नपरेको सीआईबी टोली ओली र प्रचण्डको घरबेटीसँग जान आँट गरेको अवस्था पनि छैन। कतैबाट तत्कालै प्रमाण नपुग्ने र लामो समयसम्म अनुसन्धान गर्न पर्ने भयो भन्ने सन्देश गृहमन्त्री अर्यालले सुनाएपछि छानी छानी नेताहरू पक्राउ गर्ने बालेनको योजना यतिखेर सबै तुइएको अवस्थामा छ। त्यसपछि बालेनको निर्देशनमा सम्पत्ति शुद्धिकरणका मैनाली हटाएर गजेन्द्र ठाकुरलाई जिम्मा दिएको छ। ठाकुरलाई प्रश्न भनिएको छ कि यी सहित राजनीतिक दलका अन्य नेताहरूलाई जसरी पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन मिल्ने गरी प्रतिवेदन बनाउन र पक्राउ गर्न आदेश दिएको छ। उनीहरूमाथि कम्तीमा सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएर थुन्न बालेन र गृहमन्त्रीले किन निकै बल जबरजस्ती गरिरहेका छन्, यो भित्रको डरलाग्दो कथा छ। त्यो हो बालेनले रोजेका ती नेताहरूलाई फागुन 21 को चुनाव लड्न कुनै पनि हालतमा नदिने। म त विश्वस्त छु फागुन 21 मा चुनाव हुँदै हुन्न। तर पनि बालेनले भनेका छन् नेताहरूलाई चुनावमा भाग लिन नदिई पहिलो त गौर बहादुर कार्कीको आयोग प्रयोग गरेर अभियुक्त बजाइने, दोस्रो फौजदारी अभियोग लगाएर अतियुक्त बनाउने, तेस्रो कल्याण कुमार श्रेष्ठ मार्फत सर्वोच्च अदालत प्रयोग गर्ने। तीन उपायबाट पनि सम्भव नभए अध्यादेश ल्याएर पनि फागुन 21 को चुनावका नेताहरूलाई उम्मेद्वार नै हुन नदिने योजना अनुसार पूर्व तयारी गरिन सकिएको पनि हामीलाई जानकारी आएको छ। तर पनि मैले सुने अनुसार बालेनको अत्याधिक प्रेस दिन थालेपछि कार्की पछिल्लो समय भने निकै नोकझोकमा चलिसकेकी छिन्। मुख्य कारण हो सुदन गुरुङको गैरकानुनी क्रियाकलाप। बालेनको खास मान्छे सुदन गुरुङसँग सुशीला कार्की ऋणरेट भएकी छन्। नियोजित नै सही र अलिअलि कार्की इमानमा बस्छिन्। हेरौँ समयले के गर्दछ, के के पर्दाफास हुन्छ त्यो भने प्रतीक्षाको फल आउन बाँकी नै छ। जेनजी भन्दै धम्काउने शाहीसँग भेटियो प्रहरीको परिचय पत्र। जेनजी भन्दै विभिन्न सरकारी कार्यालयमा पुगेर धम्काउने अर्जुन बहादुर शाहीसँग प्रहरीको परिचय पत्र भेटिएको छ। कुमार शर्मा नामको असै प्रहरी सहायक निरीक्षकको आइडेन्टिटी कार्ड शाहीबाट बरामद भएको प्रहरी स्रोतले बताएको छ। यो नाम परेका असै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत छन्। अहिले उनी इन्सपेक्टरमा पनि नाम निकालेर तालिममा जाने तयारीमा छन्। शर्मा आफ्नो कार्ड हराएको बताउँछन्। प्रहरीले उनलाई बुधबार कोटेश्वर पक्राउ गरेको हो। अछामको बल्चे चोर नगरपालिका 4 घर भएका 26 वर्षीय शाहीको टोलीले नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगमदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयसम्म पुगेर अनुगमन र ज्ञापन पत्रको नाममा धम्क्याउने गरेको छ। केही दिन अघि मात्रै नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा पुगेर शाहीको टोलीले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको राजीनामा नै माग गरेको थियो। प्रहरीले सङ्कलन गरेको विवरण अनुसार अछामको पल्छ देवल विनायक नगरपालिका 4 घर भएका शाहीको परिवारसँग राम्रो सम्बन्ध छैन। उनी कक्षा 8मै पढ्ने बेलामा साबिक कालिका गाविस 9 का तुला बहादुर साईको घरबाट 3वटा बाख्रा चोरी गरेको थियो। उक्त चोरीको घटनामा साई सहित अन्य 2 जना पनि संलग्न थिए। तीमध्ये एकजनालाई पक्राउ गरेको भए पनि अर्जुन भने त्यहाँ र त्यही बेला गाउँबाट भागेको प्रहरीले प्रारम्भिक अनुसन्धान फेला पारेको छ। ओलीप्रति सुरक्षा अधिकारीहरूको असन्तोष र सुशीलाप्रति अविश्वासले यति बेला खिचलो पाकिसकेको छ। अघिल्लो साता एक सुरक्षा प्रमुखसँग अन्तर्वार्ताको भेटको क्रममा पंक्तिकारले सोधेको थियो, के हुँदैछ देशमा? ती सुरक्षा प्रमुखको प्रश्न सच्याउन खोजे, देशमा के हुँदैछ होइन, देश के हुँदैछ होइन, देशमा के गर्ने भन्ने विषयमा प्रश्न सोध्नुहोस् न। जेनजी विद्रोह र त्यसको नाममा सिर्जित विध्वंसले यति बेला नयाँ खाले भू राजनीतिक भूमरीमा परिसकेको छ। किनभने त्रासमा नेपालको राजनीतिक वर्ग, नागरिक समाजसँगै सुरक्षा नेतृत्व पनि चिन्तित देखिन थालेको छ। नेपालभित्र लामो समयदेखि थुप्रिँदै आएको आन्तरिक असन्तोष र सोसल मिडिया बन्दसँगै एकाएक विस्फोटन हुन पुगेको थियो, जसका कारण शान्ति हिमाली राज्य भनी चिनिने नेपाल 23 र 24 भदौमा संसारभरिकै खराब बन्न पुगेको छ। यो रिपोर्ट नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरी उच्च तहका सुरक्षा अधिकारीहरूसँग छुट्टा छुट्टै लामा संवादहरू पनि आधारित हामीले गरेका थियौँ। राजनीतिक संसद र राजनीतिक नेतृत्वका भनाइहरू र उनीहरूको अभिव्यक्ति तथा क्रियाकलापहरूमा आधारित विश्लेषण हामीले यसअघि पनि निरन्तर राख्दै आएका छौँ। देशमा बेहाल भएको छ। त्यस्तै 2 दिन अघि एक अनौपचारिक भेटको क्रममा अर्का सुरक्षा अधिकारीले भनेका छन्, दुई छिमेकी अनि आकाशको समेत छिमेकी समेत रहेको विश्वासमा लिएर अघि बढ्दा झन्डै 9-10 घण्टा लाग्यो, तर केही पनि हुन सकेन। दुई छिमेकी अर्थात् भारत र चीन अनि आकाशको छिमेकी अमेरिका 24 भदौमा राति 9 बजे मात्रै सडकको आक्रोश रोक्न सक्रिय बनेको सेनाले सुरुमा जङ्गी अड्डातर्फ राजनीतिक वार्ताहरू खोज्दै हिँडेको छ। अन्तत नागरिक सरकार गठन सघाएको थियो। त्यस बीचमा राजतन्त्र बिउताने सैन्य कुनै पनि हुन नसक्ने ठूला ठूला स्थानहरू पाएको छ। नेपालको भू राजनीतिक यति बेला चुर्लुममा डुबेको छ। नेपाल शान्तिको देश भनेर चिनिने, नेपाल सगरमाथाको देश भनेर चिनिने, सबैले गौरव गर्न लायक देश यति बेला 23 र 24 गतेको आन्दोलनले नेपाल सबैभन्दा विध्वंस देश भनेर पनि चिनिएको छ। यसरी नाम खराब भएको छ। कतार, साउदी, मलेसिया, कुवेत जस्ता खाडी मुलुकहरूमा यति बेला नेपालीहरूको गन्तव्य स्थान बनेको रोजगारीको अवसरका देशहरू यति बेला ठ्याम्म बन्द भएका छन्। कारण हो त्यही द्वन्द्व, अर्थात् त्यही द्वन्द्वमा भागेका ती थुनामुक्त भएका अर्थात् जेल तोडेर भागेकाहरू आपराधिकहरूले यति बेला छरपष्ट हुँदा, यति बेला सेना पुलिसहरूको हतियार तोडफोड हुँदा यति बेला देश होइन विदेश र विश्व समेत सशङ्कित बन्न पुगेको छ। आन्दोलन नर्सहरूको समस्या तत्काल समाधान गर्न प्रधानमन्त्रीको निर्देशन आएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनरत नर्सहरूको समस्या तत्काल समाधान गर्न निर्देशन दिएकी छन्। प्रधानमन्त्री कार्कीले आज स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई बोलाएर तत्काल आन्दोलन नर्सहरूको समस्या समाधान गर्न निर्देशन दिएकी हुन्। स्वास्थ्य मन्त्रीको समेत जिम्मेवारीमा रहेकी उनले आन्दोलनको विषय बुझेर तत्काल संशोधन गर्ने गरी कदम चाल्न र प्रगतिशील जानकारी गराउन निर्देशन दिएकी छन्। देशमा रहेको दक्ष जनशक्ति अत्यन्तै न्यून पारिश्रमिक दिएर राख्नु उचित नभएको उनको समस्या समाधान नभए ठूलो जनशक्ति विदेश पलायन हुने जोखिम बढ्ने प्रधानमन्त्री कार्कीको भनाइ छ। स्वास्थ्य मन्त्रालयको निर्णय बमोजिम पाँचौं तह बराबरको पारिश्रमिक पाउनु पर्ने माग राख्दै कास्कीको मणिपाल र गण्डकी मेडिकल कलेजका नर्सहरू आन्दोलनमा उत्रिएका छन्। मन्त्रालयले गत मङ्सिरमा सबै स्वास्थ्य संस्थामा कार्यरत नर्सहरूको पारिश्रमिक 34,730 रुपियाँ हुनुपर्ने निर्णय गरेको थियो। जेनजीका माग पूरा गर्न सरकारले अहोरात्र काम गरिरहेको छ, सञ्चार मन्त्री खरेलको भनाई। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी पुस्ताका मागहरू पूरा गर्न सरकारले अहोरात्र काम गरिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्न मन्त्री खरेल त्यस्तो दावी गरेका छन्। उनले आन्दोलनले उठाएका मुद्दाहरू आगामी 5 महिनाभित्र पूरा हुने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। भ्रष्टाचार विरुद्धका युवा आन्दोलनका म्यान्डेटहरू पूरा गर्न सरकारले निरन्तर प्रयास गरिरहेको उनको भनाइ छ। उनको आफ्नो कार्यकालभर केही गर्न नसके पनि नियतवश गलत कार्य नगर्ने समेत बताएका छन्। उनले भने, अब सञ्चार मन्त्रालयमा मेरो 5 महिनाको अवधि बाँकी छ, कति गर्न सकिन्छ त्यो थाहा छैन, तर जानेर बुझेर नियतवश खराब केही पनि गर्ने छैन, बरु जस्तो गएको थिएँ उस्तै फर्कन्छु। अबको 5 महिनाको अवधिभित्र जेनजी आन्दोलनले दिएको म्यान्डेट पुरा गर्नुपर्नेछ। ती जेनजी युवाहरूका मागहरू पुरा गर्नको लागि सुशीला कार्की नेतृत्वको नागरिक सरकारले पाएको म्यान्डेट पुरा गर्न अहोरात्र काम गरेको बताएका छन्। उनले मुलुकमा भ्रष्टाचार नियन्त्रण कसरी गर्न सकिन्छ, सुशासन कायम गर्ने सवालमा सरकार दृढतापूर्वक लागेको समेत बताएका छन्। अहिले निर्वाचन बाहेक अर्को उत्तम विकल्प छैन, प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिलेको अवस्था निर्वाचन बाहेक अर्को उत्तम विकल्प नरहेको बताएका छन्। बिहिबार चितवनमा आयोजित एक कार्यक्रममा प्रचण्डले देशको वर्तमान राजनीतिक अवस्थाले अब निर्वाचन बाहेक अर्को उत्तम विकल्प नदिएको प्रश्न पार्दै सबै दलहरू निर्वाचनतर्फ उन्मुख हुनुपर्ने बताएका हुन्। प्रचण्डले अहिले निर्वाचन होला कि नहोला भन्ने आशंका उत्पन्न हुनु स्वाभाविक भए पनि तोकिएको समय निर्वाचन हुने भएकाले त्यस तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। पार्टीभित्रको अन्तर्विरोधका बारेमा चिन्ता नलिन आग्रह गर्दै उनले पार्टी एक ढिक्का भएर अघि बढ्ने प्रश्न पारेका छन्। माओवादी केन्द्र अहिले ट्र्याकमा आएको पनि उनको भनाइ थियो। पार्टी एकताको सन्दर्भमा संयोजक प्रचण्डले लामो समयदेखि छलफलमा रहेको वाम एकता अब निष्कर्षमा पुग्न लागेको जानकारी दिएका छन्। समाजवादी मोर्चाभित्रको पार्टी एकता पहिलो चरणमा हुने उल्लेख गर्दै प्रचण्डले केही दिनमा घोषणा समेत हुने जिकिर गरेका छन्। एमाले बैठकमा देउवाको चर्चा, ओलीको भने आलोचना भएको छ। नेकपा एमालेको मंगलबारदेखि केन्द्रीय समिति बैठक जारी छ। बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखिरहेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले मंगलबार राजनीतिक प्रस्ताव पनि प्रस्तुत गरेका थिए। उक्त प्रस्तुतमाथि केन्द्रीय कमिटिको अन्य नेताहरूले आफ्नो सुझाव प्रस्तुत गरेका छन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार मंगलबार 50 जना केन्द्रीय सदस्यले ओलीले राखेको राजनीतिक प्रस्तावमा महत्त्वपूर्ण सुझाव दिएका छन्। अन्तरिम सरकारको गठन प्रक्रिया, प्रतिनिधि सभाको विघटनका सन्दर्भमा पार्टीको धारणा, त्यसपछि सरकारद्वारा घोषित फागुन 21 को निर्वाचनमा आफूहरूको उपस्थिति के हुने, पार्टीले अनौपचारिक रूपमा मार्फत गरिएको कार्यक्रमबारे साथीहरूको बढी चासो देखिएको उनले बताएका छन्। बैठकमा बोल्ने केन्द्रीय सदस्यले संविधान र विधान विपरीत होइन, विपरीत पक्षमा रहनु पर्दछ, लोकतन्त्र पक्षधर शक्तिहरूको सहकार्य आवश्यक रहेको बताएको गौतमले जानकारी दिएका छन्। बैठकमा आज पनि नेताहरूले आफ्नो धारणा राख्ने क्रम जारी रहेको छ। आजको बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको विषय समेत उठेको छ। एमाले केन्द्रीय सदस्य रबिन कोइरालाले देउवा पार्टी नेतृत्वबाट लिएको विधायीको चर्चा गरेका छन्। हाम्रो पार्टी अध्यक्षबाट देउवाको भन्दा उच्च स्तरको सम्बोधन अपेक्षा गरेका छौँ, तर उहाँमा आफ्ना गल्तीप्रति सम्मान अनुभूति गर्न सक्नु भएन, त्यो दुःखको कुरा हो। जेनजी आन्दोलनपछि कांग्रेस सभापति शेरबहादुर देउवा पूर्णबहादुर खड्कालाई कार्यवाह दिएर जानुभएको छ। यससँगै उनले पार्टी नेतृत्वमा नरहने सङ्केत पनि गरिसकेका छन्। उनले देउवाको उदाहरण दिँदै ओलीलाई नेतृत्व विदा गर्न आग्रह समेत गरेका छन्। सहकर्मी दल नेपाली कांग्रेसको सभापति भन्दा उच्च स्तरको सम्बोधन मेरो पार्टीको अध्यक्षबाट बैठकमा हुनेछ भन्ने अपेक्षा थियो, तर त्यो हुन सकेन। यत्रो घटना भएर देश तहस नहस हुँदा पनि प्रतिवेदनमा आत्मआलोचना हुन नसक्ने मेरो अध्यक्ष केपी शर्मा ओली मरेको तुल्य भएको समेत उनले डाइरेक्ट भनिसकेका छन्। कोइरालाले महाधिवेशनको मिति तय भए पनि अब अध्यक्षले अभिभावकीय भूमिका मात्रै निर्वाह गरेर संयोजकहरूलाई तोकेर अघि बढ्नुपर्ने धारणा राखेका छन्। अब निर्वाचनमा जाँदा संविधान संशोधनको स्पष्ट एजेन्डा लिएर जानुपर्ने उनले बताएका छन्। संविधान संशोधनका मुख्य विषयहरू जेनजी आन्दोलनमा उठेका भ्रष्टाचार मुक्त देश, शासकीय प्रणालीमा सुधार र सुशासनका मुद्दाहरू हुनुपर्छ। यी कुराहरूमा आगामी संसदबाट सम्बोधन गर्ने कम्युनिकेट गरेर निर्वाचनमा जानुपर्ने उनको भनाइ छ। अध्यक्ष ओलीले दृढतापूर्वक पार्टी एकताको प्रस्ताव गरेर त्यसको सुरुवात विद्या भण्डारीको सदस्यता नवीकरण गरेर थाल्नुपर्ने समेत उनले जिकिर गरेका छन्। चालकको हत्या गरी काठमाडौँबाट लुटिएको गाडी ट्राफिक छलेर भाग्दा दुर्घटनामा परेको छ। बुधबार अपराह्न फिदिममा ट्राफिक प्रहरीको सवारी जाँच गरिरहेको थियो। त्यही बेला इलामतर्फबाट एउटा पिकअप जीप रफ्तारमा आयो। प्रहरीले रोक्न सङ्केत गरेपछि नमानी हेब्बा खोलातिर तर्फ भागिरहेको थियो। ट्राफिकसँगै रहेका प्रहरीले चालकको अस्वाभाविक व्यवहार देखेर छिर्न थालेका थिए, अर्थात् पिछा गर्न थालेका थिए। अघि अघि पिकअप, पछि पछि दुईवटा मोटरसाइकलमा तीनजना प्रहरी थिए। फिदिमदेखि करिब 20 किलोमिटर दूरी रहेको सल्लेरी बजार पुगेपछि पिकअप मेची मार्ग छोडेर कच्ची बाटो समात्दै भुज्याङतर्फ मडियो। त्यसपछि भुज्याङतर्फ जाने बाटो छोडेर एक चोकतर्फ झर्न थाल्यो। एक चोके स्कुलिकमा पुगेपछि पिछा गरिरहेको प्रहरी सदरमुकामतर्फ फर्किए। उनीहरू फर्किए लगतै सल्लेरीबाट एक एक पेच्चा हुँदै तमेर करिडोरतर्फ अघि बढिरहेको पिकअप दुर्घटनामा परेर चालकको मृत्यु भएको खबर आएको छ। दुर्घटना लगतै स्थानीय र नजिकका जनप्रतिनिधि दुर्घटना स्थलमा आए। केही बेर प्रहरी पनि पुग्यो। घटनास्थल मुचुल्का बनाउने क्रममा गाडीभित्र जाँच गर्दा बा 7 च 5449 नम्बरको प्लेट र सोही गाडीको ब्लू बिल बुक भेटियो। गाडी बाहिर टाँसिएको प्लेटमा भने गाडी नम्बर ना 2 च 1651 लेखिएको थियो। कागजात र गाडीमा भएको नम्बर फरक फरक भेटिएपछि प्रहरीका अनुसार अनुसन्धान गर्दा दुर्घटनामा परेको गाडी 1561 नम्बर र 5649 नम्बर रहेको पुष्टि भयो। असोज 24 गते काठमाडौँ दक्षिणकाली 6 बैरेनीबाट लुटिएको उक्त गाडी सिन्धुपाल्चोक घर भएका 42 वर्षीय सुरेन्द्र श्रेष्ठको रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। असोज 24 गते राति बैरानीमा गाडी लुटपाट अघि श्रेष्ठको हत्या भएको थियो। उनको हत्यापछि लुटिएको गाडी विभिन्न ठाउँ घुमाउँदै पाँचथर आइपुग्दा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी अनिल कुमार कर्ण गाडीको चेसिस इन्जिनियर र अन्य प्रमाणहरू पनि भेटिएको बताइएको छ। माइतीघरका अवैध टहराहरूमा महानगरले चलायो डोजर। काठमाडौँ महानगरले माइतीघर मण्डलामा बनाइएका 7वटा टहरा भत्काएको छ। सडक क्षेत्र अतिक्रमण गरी बनाइएका टहराहरूमा आज डोजर चलाइएको महानगरका नगर प्रहरी प्रमुख एसपी विष्णुप्रसाद जोशीले जानकारी दिएको छ। केही दिन अघि मात्र बनाएका ती टहरामा रङ रोगनको काम भइरहेको थियो। महानगरले अतिक्रमी संरचना हटाउने अभियान नै चलाएको छ। जहाँ जहाँ अवैध संरचना छ त्यहाँ भत्काउँछौँ, अब अन्य क्षेत्रमा पनि भत्काउने र खाली गर्ने क्रम चलिरहेको जोशीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। महानगरले माइती घरमा सडक अतिक्रमण गरेर बनाइएका टहरा भत्काउन समय दिएको थियो, तर घर धनी आफैले नभत्काएपछि महानगरले डोजर चलाएर भत्काएको उनको भनाइ छ। सडक विभाग 2065 सालदेखिको मापदण्ड अनुसार सडक सीमामा टहराहरू बनाएर भाडा उठाउनेहरूका संरचना भत्काउने महानगरले कार्यक्रम नै चलाएको छ। जेनजी प्रदर्शनमा आपराधिक गतिविधि गर्ने 83 जना प्रहरी नियन्त्रणमा आइसकेका छन्। जेनजीको नाममा विभिन्न व्यक्तिहरूलाई धम्क्याउँदै हिँड्ने अर्जुन शाहीलाई प्रहरीले बुधबार साँझ पक्राउ गरेको छ। काठमाडौँ प्रहरीले विशेष टोलीले शाहीलाई कोटेश्वरबाट पक्राउ गरेको हो। अछामको पञ्चदेवल घर भएका 26 वर्षीय शाहीले पछिल्लो पटक विभिन्न सरकारी कार्यालयहरूमा पुगेर धम्क्याउने कार्य गर्दै आएका थिए। प्रहरी जिल्ला परिषद काठमाडौँका एसपी पवन भट्टराईले शाही विभिन्न आपराधिक घटनाहरूमा जोडिएको देखिएको अनुसन्धान जाहेरमा खुलेको छ। शाहीलाई आज थुनामा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति लिने प्रहरीले तयार गरेको छ। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शाही बाहेक प्रहरीको एसएलआर लुट्ने विभिन्न ठाउँ पुगेर सिमिर बनिने र राजु परिवार समेतलाई पक्राउ गरेको छ। मंगलबार राति परिवारलाई ललितपुरबाट पक्राउ गरेको प्रहरीले बताएको छ। परिवार आपराधिक पृष्ठभूमिका युवाहरू रहेको समेत खुलेको छ। उनीहरू यसअघि नै प्रहरीले विभिन्न 8वटा कसुरमा अनुसन्धान गरिसकेको खुलेको छ। प्रहरी परिवारलाई भिडियो तथा फोटोको आधारमा अनुसन्धान गर्दै जाँदा पक्राउ गरेको कार्यालयका एसपी राजकुमार आचार्यले जानकारी दिएका छन्। दुई दिन अघि मात्र काठमाडौँ प्रहरीले जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठबाट मूर्ति चोरी गर्ने चितवनका विजय लामालाई पनि पक्राउ गरेको थियो। बुढा नीलकण्ठ 6 च्यासिन बस्दै आएका लामाले आइफोन 14 को प्रो म्याक्स सहित मूर्तिचोर गणेशको मूर्ति र सिङ्गिङ बाउल अरू चोरी गरेको खुलेपछि प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि समेत प्रहरीले अनुसन्धान गरिरहेको छ। उनीहरू बाहेक प्रहरीले जेनजी प्रदर्शनका क्रममा विभिन्न ठाउँमा लुटपाट, चोरी तथा प्रहरीको हतियार लुटपाट गर्ने विरुद्ध अनुसन्धान गरिरहेको छ। काठमाडौँ प्रहरीले हालसम्म 83 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ परेका 19 जना विरुद्ध काठमाडौँले हात हतियार र खर खजना मुद्दामा अनुसन्धान गर्न थालेको छ, तर उनीहरूलाई हाजिरी जमानामा छाडिएको छ। यसरी नै 52 जना विरुद्ध प्रहरीले उपद्रव कसुरमा अनुसन्धान गर्न थालिसकेको छ। उनीहरूलाई पनि जाहेरी जमानीमा छाडिएको छ। उनीहरू बाहेक 12 जनालाई भने प्रहरीले थुनामा राखेर अनुसन्धान गरिरहेको छ। यसरी भदौ 24 गते आपराधिक गतिविधि गर्ने 23 जनालाई ललितपुर प्रहरीले पक्राउ गरेको थियो। उनीहरू पनि हाजिरी जमानामा छाडिएको छ। भक्तपुर प्रहरीले पनि आपराधिक गतिविधि संलग्नतामाथि अनुसन्धान गर्दै आएको छ। तर गृह मन्त्रालयले भने प्रहरीलाई जेनजी प्रदर्शनका क्रममा आपराधिक गतिविधिमा संलग्नलाई कानुनी दायरामा नल्याउन दबाब दिएको छ। त्यसका लागि गृह मन्त्रालयमै जेनजी इन्डेक्समेन्ट राखिएको छ। गृह मन्त्रालयले असोज 9 गते नै जेनजी आन्दोलनबारे छानबिन गर्न न्यायिक आयोग बनेको र त्यसको आधारमा मात्रै कारबाही गर्नुपर्ने भन्दै विज्ञप्ति नै जारी गरेको छ। सोही विज्ञप्तिपछि प्रहरीले पक्राउ परेकाहरू आरोपी छुटिरहेका छन्। प्रहरी प्रधान कार्यालयले जेनजीका नाममा आपराधिक गतिविधि संलग्न 26 जनालाई र 26 जनालाई पनि छोडिसकेको छ भने त्यसैगरी 36,000 भन्दा बढी भिडियोहरू पनि सङ्कलन गरेको छ। प्रदर्शनका क्रममा प्रहरीले 1000 भन्दा बढी हात हतियार लुटिएको थियो। केही बरामद भए पनि अझै ठूलो सङ्ख्यामा हराएका छन्। दर्शक महानुभावहरू, यति बेला हामीले रिपोर्ट गरेको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यस्तै यस्तै ताजा र स्वच्छ समाचारका साथ आउने गर्दछौँ। कृपया अरू कार्यक्रम अर्थात् अरू समाचार नेक्स्ट स्टेपमा पनि हामीलाई सम्झनुहोला। तपाईँको दिन शुभ रहोस्।